सन्ध्या रानी, के छ तिम्रो हालखबर? अनि दुईजनालाई आज खतरा खेल्नुपर्छ हामी है। नाम थाहा छैन अरे। केटी केटीहरूको मात्रै पार्ला छ गेम है। दुई ल दौडे दौडे दौडे। ए किपरहरू चाहिँ खत्रै छ क्या फेरि। ओइ के हो, खेलाडी चाहिँ 2 सेकेन्डमा घाइते भएको छ एकजना। स्या स्या भएको। खेल न खोइ, एक गोल त हान्नै पर्ने हुन्छ। ल हेर त, ल जाऊ दुईजना, ल ल ल।
यसले लाइक, यसले subscribe.
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि फाइनल्ली आज चाहिँ मामफुली फुटसल भ्लग, हामीले अब फुटसल डे हो आज चाहिँ होइन। अनि दुई तिनवटा भ्लगदेखि अगाडिदेखि मैले कुरा त गरिरहेको हो फुटसल भ्लग ल्याउने ल्याउने भनेर। फाइनल्ली आज चाहिँ जुरेको छ है। अनि आजको हाम्रो स्पेसल गेस्ट, सबभन्दा भिआइपी गेस्ट चाहिँ सन्ध्या रानी हुनुहुन्छ। उहाँ पनि आउँदै हुनुहुन्छ खेल्नलाई। सन्ध्या रानीलाई अघि फोन गरेको, ऊ कलङ्की आइसकेको रहेछ। हाम्रो फुटसलको लोकेसन चाहिँ किक अफ फुटसल बाफल रहेको छ होइन। त्यहाँ बबाल हामीले खेल्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को भनेको ल्यान्सी डनको इन्ट्री हुन्छ। अनि अर्को भनेको केटीमा अर्को एउटा मोटीलाई बोलाएको छु मैले। मोटी चाहिँ भ्लगमा नयाँ हो होइन, त्योसँग नि भ्लग आउँछ, त्योसँग मैले भ्लग चाहिँ सुट गरेको छु, हाल्न बाँकी छ। त्यसपछि अर्को अस्मिता, अब योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नुभयो नि, उसलाई पनि मैले भन्न त भनेको छु, तर मामफुले अब आउँछ कि आउँदैन, भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो। अनि अरू भनेको अब को को आउँछ मामफुली उतै हेर्नु होला। अनि अर्को हाम्रो अर्जुन भाइ पनि आउँदैछ होइन। भाइ चाहिँ मेरो एकदमै सपोर्टिभ भनौँ न भ्युवर हो पहिल्यैदेखि नै। अब लाइक कमेन्ट रिपोस्टहरू गरिरहन्थ्यो क्या भाइले। अनि भाइलाई नै यसो बोलाइदिउँ न त भनेर भाइलाई नै बोलाएको। भाइले नै सानोतिनो भ्लगहरू बनाउँछ होइन। अहिले भाइलाई पनि म देखाउँछु। अनि भाइको चाहिँ दिदी पनि आउनु लागेको रहेछ, भाइ र दिदी उनीहरू दुईजना आउँछ। अनि मेरो चाहिँ अब पहिलाको जुत्ता मामफुले अब फुटसल नखेलेको धेरै पनि भयो नि त, मेरो जुत्ता चाहिँ च्यात्ती पनि सकेको थियो नि। यो चाहिँ मैले भर्खरै साथीको जुत्ता मागेर ल्याएको हो। यसले पनि नखेलिकन राखेको रहेछ, धुस्नो छ जुत्ता, हल्का पुसपास गरेर टल्काउँदैछु। जुत्ता यत्तिकै थन्काएर राखिरहेको रहेछ। अनि अघि गएर ल्याएको थिएँ मामफुले, यहाँ चाहिँ मुसाले खाइदिएको छ यति माल चाहिँ। तर कोही बात नहीं, मुर्गीका दाँत नहीं, यस्तै छ अब। आज चाहिँ अलि खतरा खतरा खेल्नेहरूलाई चाहिँ मैले बोलाएको छैन केटा हो है, तिमीहरू प्लिज माइन्ड नगर भ्लग हेर्दैछौ भने। आजको गेम प्ले भनेको एकदमै नर्मल सिम्पल होइन, खासै खेलिरहने भन्दा पनि नखेल्ने खालको प्लेयर होइन, अलिकति रमाइलो हो नि त। आज त हामी त अब खतरा खेल्ने भन्दा नि एउटा इन्टरटेनमेन्ट पर्पजको हिसाबले हामीले आज खेल्न खोजेको। त्यही भएर चाहिँ नेक्स्ट टाइममा अब के गरिहालेछ भने अलिकति खतरा खतरा खेल्ने प्लेयरहरूलाई बोलाउला केटा, तिमीहरू माइन्ड नगर है खेलाडीहरू चाहिँ। फेरि आज चाहिँ नर्मल खेलाडीहरू मात्र हो। ल साथीभाइहरू, मामफुली म चाहिँ ल्यान्सीलाई पिकअप गर्न गइरहेको छु। उसको र मेरो त नजिक नजिक हो। अनि हाम्रो खेल्ने लोकेसन पनि बाफल भने यतै नजिकै हो। भाइहरू चाहिँ गइसकेको छ। हेरौँ मामफुले अब को को आउँछ, के के हुन्छ। आज रैला चाहिँ रैलै हान्नुपर्छ, अरू भने त्यस्तै हो। फुटसल नखेला पनि धेरै भयो क्या, नभए पहिला पहिला चाहिँ हामीले एकताका चाहिँ रेगुलर जस्तो नै खेल्थ्यो होइन। रेगुलर भन्नाले हप्तामा 2-3 दिनै जस्तो खेलिदिन्थ्यो हामीले। तर पछि अनि खेलाडीहरू पनि बिस्तारै बिस्तारै अब विदेश जाँदै गए मामफुले, त्यसपछि खेलाडीहरू कम हुँदै गए नेपालमा। त्यसपछि अब खास चाहिँ जोस पनि आएन हामीलाई पनि खेल्नलाई, अहिले गाह्रो छ अब। अनि हेरौँ अब यो भ्लगमा के कतिको सपोर्ट आउँछ। यो भ्लगमा धेरै पनि होइन ल, 50K views cross भयो भने फुटसलको हामीले अरू अरू पनि खेलिरहन्छौँ क्या फाटाफुट्टा होइन। अब यसमा राम्रो रेस्पोन्स आएन भने त अब नेक्स्ट पार्ट के ल्याइरहनु र। हेरौँ हजुरहरूले कतिको मन पराइदिनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ। भ्लग त रहिले हुन्छ, त्यसमा त कुनै डाउट छैन। मामफुली नेक्स्ट लेभल रमाइलो त भइहाल्छ। ल केटा मामफुली यहाँ कहानीमा ट्विस्ट भनेको चाहिँ ल्यान्सीले मलाई लास्ट ल्याङ गरे क्या। 3:48 भइसक्यो यार, 4 बजीदेखिको गेम मामफुली यहाँ यस्तो कुराइदिएर अघि नै मैले आधी घन्टा अगाडि नै रेडी भएर बस भनेर भने अहिलेसम्म रेडी भएको छैन यार। प्राय 3:53 भइसक्यो, ल्यान्सीले लास्ट डुबायो यार। अब 4 बजीदेखि 5को गेम त हो होइन, अनि सुरुमा यसरी रेडी हुनु पऱ्यो, यताउति गर्दा हल्का टाइम लाग्छ। अनि गेमै खेल्न भ्याउँदैन नि यसरी लेट गरिदिएपछि यार। छ्या, सबजना आइसक्यो मामफुली। को को आउने सोधेँ, एक्लै आउने रे, त्यसपछि लिन आउनु है रे, अनि रेडी भएर बस है अब भनेर मैले भनेको। 2:49मा भनेर चाहिँ रेडी भएर बस भनेर। अहिले कति भयो? 3:50 भयो भने चाहिँ 1 घन्टाभन्दा बेसी टाइम हुँदाखेरि पनि रेडी हुनु भ्याउँदैन रे यार। भ्लगर हो, अविनाश भ्लग। अविनाश। ओए कस्तो रे तिमी त लास्ट ल्याङ रहेछ यार, फोन काटिसक्यो यार।
त्यही भएर मैले यस्तै हुन्छ भनेर सबैजनालाई मान्छेलाई आफू आफू इनड्राइभमा आऊ भनेको ऊ नमानेको हो क्या। उता गएर कति भ्लग खिच्नुपर्ने छ यार, ऊ मात्र होइन नि त मान्छेले, त्यहाँ त स्पेसल त सबै स्पेसल हो नि यार। अब को कोलाई मैले इन्भाइट गरेको हुन्छु, सबैलाई टाइम दिनु पऱ्यो नि त। यहीँ मान्छेले आधी टाइम खाइसकेको छ यार। होइन अब घुम्न सुन्नु जान्ला बेला यताउति अरू कुरामा ढिलो गरे मतलब हुँदैन थियो, फुटसलमा ढिलो गरिदियो भने त यार टेन्सन हुँदैन भने। टाइमको भ्यालु छ जहाँ चाहिँ त्यहीँ चाहिँ ढिलो गर्दैछ यार। राजालाई मामफुले 4-5 चोटि देखिसक्यो, ऊ सब्सक्राइबर रहेछ अघि यही बाटो ओहोर दोहोर गरे गरे, राजा आएन आएन भन्दैछ। म मामफुले यहीँको यहीँ छ यार। 58 भइसक्यो यार, 4 यहीँ बजाए भयो नि त। अनि फोन आइसक्यो यहाँ बाहिरको। अब ओ भाइ, भाइ गेम सकिसक्यो हो त्यहाँ?
सकिन लागिसक्यो।
अरू गेम सकिन लाग्यो, खै यो ल्यान्सी लास्ट ढिलो गर्दै अहिलेसम्म आएको छैन यार।
अहिलेसम्म आएन?
अँ भने यहीँ कुराइँदै कुराइँदै छ यार।
आइसक्यो सबैजना यार।
अँ अब टाइम स्टार्ट भयो भने तिमीहरू रेडी भएर खेल्दै गर्न। हाम्रो पछि गेम छ कि छैन सोध त।
यो 4-5 मिनट अर्को गेम नै छ। खाली छ।
खाली छ अरे? पख अब हामीलाई आउनु कति टाइम लाग्छ त्यही अनुसारले गरौँला। मान्छेको यार गेमै छुटिसक्यो यार। 4:03 भयो भनेपछि हामीलाई पुग्नलाई त्यहाँनिर 4:20 25 उस्तै पऱ्यो, 4:30 हुन्छ। अर्को त लिनै पर्छ यार।
Sorry, the subscriber.
Phone सोन पनि उठेन अब। मान्छे त अहिलेसम्म रेडी भएर हिँड्छ त्यो त। ओए तिमी इनड्राइभ चढेर आऊ है। यति बेलासम्म भर्खर घर पो गइरहेको रहेछ, कहाँ बाहिरबाट पो आइरहेको रहेछ यार मामफुली कुद्दै। ओए म निस्केँ ल, तिम्रो लागि लगभग लगभग 1 घन्टाभन्दा बेसी मैले कुरेँ। उता 4 बजीदेखि गेम हो होइन, अब सबजना उता त्यहाँ आइसकेको छ। अनि तिम्रो लागि भनेर यत्रो आउँदा पनि तिमी अब यस्तो लापरवाही, यो त अति भएन र अति अत्याचारै भएन। अब तिमी आउँछौ भने इनड्राइभ बुक गरेर आऊ, म लोकेसन लेखेर पठाइदिन्छु। 4देखि 5, 5देखि 6को पनि गेम खाली छ भनेको छ, 5देखि 6को पनि लिएर खेलौँला, त्यो ठुलो कुरो भएन। आउँछ भने इनड्राइभ चढेर आऊ, म लोकेसन लेखिदिन्छु। अँ लोकेसन यही होला, धेरै टाढा पनि होइन। अब तिमीले मेरो लागि मात्र खेल्न आएको जस्तो पनि गऱ्यौ, मेरो लागि मात्रै खेल्ने पनि होइन, सबैजनाको आफ्नो लागि हो। अब कोल्याब भनेको त्यही नै हो। अब मेरै मात्र फाइदा सोचेको जस्तो गर्छ भने म केही भन्नु छैन। म कसैलाई अब बढी प्रायोरिटी दिने कसैलाई थोरै प्रायोरिटी दिने भन्ने चिज होइन क्या, सबैजनालाई इक्वल प्रायोरिटी हो नि यार। भ्लगमा यत्रोजनासँग कोल्याब गरेको छ। अब 5 मिनटमा आइपुग्छु। त पुग्यो फुटसल?
अँ।
रेडी हुँदै गर्न, त्यहाँ हाम्रै टिम खेलेर हो।
खोइ, म त खेल्दिनँ है।
रेडी हुँदै गर्न, म 2 मिनटमा आइपुगेँ त्यहाँ।
कति धेरै रहेछ।
ओइ मोटी, त कहाँ जान्ला? त घर जानलाई क्या? होइन होइन, भित्र आइज।
यसले भ्लग बनाउँदै बनाउँदैन।
लभली बनेर आएर चाहिँ मोटी यार, बिचरा यार, मैले लेट गर्दैन यार। हाम्रै केटाहरू खेलिरहेको के छ, हाम्रै त खेलिरहेको छैन मामा। ल ल ल, ठिक छ ठिक छ ल। यो मोटी आए तर म रेडी हुनुपर्छ, आइज आइज।
म त खेल्दिनँ कि।
नाटक नगरे मोटी।
म लडेको लडेँ, म खेल्नै आउँदैन नि।
के हुँदैन, नाटक नगर न।
के गर्नु? खेल्नै त आउँदैन।
तपाईँहरू जिग्री दोस्त भएर त्यस्तो ल्याङफ्याङ कुरो नगर त।
यसले चाहिँ
यहाँ थियो मान्छेले रेडी हुने ठाउँ त, अहिले त रेडी हुने पनि चेन्ज भएछ। भाइ रेडी कहाँ हो? को खै केटीको लुगा फेर्ने ठाउँ कहाँ हो? अँ लुगा चेन्ज गर्ने ओपनमै हो। हुन त यसले किनै हो र, जुत्ता एउटा लगाउनु त हो नि होइन? यो के हो यो?
जुत्ता पनि छ।
फुटसल सुजै किनेको?
अँ, जुत्तै किनिदिनु भयो।
ओ my God, खै निकाल त जर्सी र ल ल लगाएर आइज।
म जर्सी मात्रै लगाएर आउँछु।
ए ला ला, जुत्ता सुत्ता किन लिएर आएको त नि? जुत्ता चाहिँ भित्रै बसेर लगाउँदा नि हुन्छ। लेडिजको उता रहेछ, जेन्ट्सको यता रहेछ। अहिले त यहाँ नयाँ बनाएर रहेछ यार, हामी पनि धेरै टाइम पछि आएको। म त के छ र जुत्ता लाउने, म त भित्रै गएर रेडी भएँ। मोटी भित्रै आइज है त, भित्रै आइज भने। आम्बोले म त भित्रै गएर रेडी हुनु पऱ्यो। ओ my, यो मोटी त यस्तो प्रिपेयर भएर आएर रहेछ यार। आमामा जुत्ता पनि नयाँ। ल केटा, हामी कति बज्यो है अहिले टाइम? ल 4:19 भएछ केटा, तर केही छैन। अब हामीले 40 मिनट चाहिँ खतरै हान्छौँ। खेलाडीहरू हाम्रो निशान भाइ, मेरो भाइलाई भ्लगमा स्वागत छ है।
हेलो।
त पहिला आएको थिएन है? त पहिला आएको थिएन है भ्लगमा?
आएको के त अनि मिराजको भ्लगमा, मिराज विदेश जाने बेला।
मेरो त्यति बेला भ्लग बनाएको थियो र मिराज बाहिर जाने बेला।
रोकोवाला बनाएन भने।
कहाँ बनाउँछ? अनि त्यो अपलोडै गरेको छ नि त अनि त्यो भ्लग।
ल दाइ। गरे भने
विदेशमा? ए एयरपोर्टमा? ए एयरपोर्टमा त गऱ्यो भन्नाले।
तपाईँको भ्लग बनाउँदा बनाउँदै अलि के भयो?
किन?
ठिक छ नि अरू सबै।
यो भाइमा नर्भस भएको नि भाइ। हँ? सबै केटा छ? केटी छ त उता हो। ओइ त मैले फेरि ठुलो कुरो नगर है, फेरि मलाई ठुलो कुरो गरेर म अलरेडी तनावमा छु यहाँ। ल रेडी हो, रेडी हो, चाँडो रेडी हो। अनि तेरो को बहिनी पनि दर्शक बनाउनु ला भने होइन?
आजको स्पेसल गेस्ट मेरो भाइ पनि छ है। ल मेरो भाइ welcome छ। तिमीले पनि बनाइरहेको छैन भिडियो, ल यसो भ्लग्स ल खिच, खतरा हान्नुपर्छ है। ओ मोटे भाइ, ओ भाइ त बोस यार, म त तिमी त आएकै छैन होला भने त आइसकेको रहेछ। तिमीहरू को को?
म र भाइ आएको।
ए बिचरा सन्ध्या रानीहरूलाई नै यहाँ टाइम दिनु पाएन मैले, यहाँ टेन्सन लाग्यो। सन्ध्या रानी के छ तिम्रो हालखबर? अनि मलाई थोरै ढिलो भयो, माइन्ड नगर ल। तिम्रो नाम? मौसम। ल दुईजनालाई आज खतरा खेल्नुपर्छ हामी है। ए खेल्ने ल ल आउनु त ल। हतारमा यताउति के के भयो के के। ओ भाइ ल भाइ टिम मिलाउँदै गर नि त। सन्ध्या रानी उता जाऊ तिमी, अँ तिमी उता जाऊ, उताको टिममा क्या तिमी उताको टिममा, ऊ चाहिँ यताको टिममा क्या है। ल यसो गरौँ ल, हाम्रो टिममा को गरौँ भन्दाखेरि यो अर्जुन भाइ, म, त्यसपछि हामी तिनजना भयो होइन। मोटे भाइ हाम्रो किपर बस नि त हो। भाइ तिमी उता किपर हो। ल किपरहरू चाहिँ यिनीहरू मामूले मितलाएर पठाइदिनुपर्छ आज। यहाँको किपर हो, लभली लभली छ किपर चाहिँ। निशान भाइ अँ तँ उतै खेल भाइ, उताको टिममा खेल। लभली। त उतैकोमा खेल्न।
अनि ल ल ल फल फल एकछिन पके। ल अविनाश दाइकै भ्लग हो भने के भन्ने?
अब के भन्ने के भन्ने के भन्ने?
ल गेम सुरु भइसक्यो यता चाहिँ आजको। अनि यार के भयो यहाँ? के भयो ल यस्तो? ओए बबाल बबाल से बबाल। ल अनि ल ल
फर्स्ट गोल भएको छ। फेरि सब्स्टिट्युट भइसकेको छ, दुइटा आउट।
कस्तो यसले त भोलि हाल्छ कि।
ल सब्स्टिट्युट प्लेयरहरू एउटा ऊ र उनीहरू दुईजना सब्स्टिट्युटमा छिरेको छ है, सक्दैन अब। ल मोटी त हाम्रो टिमको आइज नि त, के नजोस्या त्यही भएर।
किन र उता उता भाग्नु भएको? त्यसले यता पास दिने त सन्ध्या रानीलाई पास दिने। ओए सन्ध्या रानी कुदे।
छुट्टै छ अर्को मोबाइल कहाँ हो?
हान्ने दिन्न त, हान्ने दिन्न।
ब्यागमा हो तिम्रो ब्यागमा?
अनि ऊ हान्यो। तिनटा बल ठोकियो।
ल ओए के लगे लगे
लगे सन्ध्या रानीले।
अँ
हान्यो हान्यो हान्यो। एक्लै लग हान्न।
ओए के हो?
अगाडि अगाडि अझै अगाडि।
अझै अगाडि हान्यो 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 हान्यो। ल पोस्टभित्र लग्छ क्या ओइ ल छेकिरा।
ओए ल ल।
स्किल त मरद छ र। सु ओइ ल बबाल गोल ल छेकिरा।
आउनु न।
यहाँबाट आउने कहाँ
हेलो भन्नु न ल।
गल्ली गल्ली।
ल मिल्छ ल छिर छिर तिमीहरू।
मिल्छ मिल्छ। ल एकछिन ल फेरि सब गराउनु न ल दाइ।
अनि यहाँभित्र फेरि उयो लाग्छ, कट्टु लाग्छ कि यहाँभित्र त्यसको चाहिँ कट्टु छ अरे यहाँभित्र जर्सीको उयो।
के को? त्यसमा खेलेन हुन्छ।
केही भएन।
अनि फेरि यहाँ लाइन त।
केही हुँदैन।
ल सब हानौँ ल।
ह्यान्डसेक गर नि त।
तपाईँ पनि जानु नि त।
हँ? के छ? तिमीहरू चिन्छ नि एकअर्कालाई? हँ? नाम थाहा छैन अरे। नाम भन्यौ नि त। तिम्रो नाम के? ल अब चाहिँ हामीले एकछिन केटी केटीहरूको मात्रै पार लाग्छ गेम है। दुईजना किपर हुन्छ।
ऊ मोटे दाइ जानु न, तपाईँ मेन मान्छे।
5 6। ओ मोटे
9जना।
सन्ध्या मेरो टिममा हो।
ल तिमीले सन्ध्या उता
ल।
म र यहाँ सन्ध्या।
ल यता दुईजना है।
यति पनि यता।
ल।
अनि तिमी यता।
ल।
निशान भाइ यता है। निशान भाइ यता छ है।
ल ल एउटा ल ल यता ल ल है, ल ल ल ल ल ल हानिदिनु।
सुरु भइसक्यो त। ल ल ल ओए लगे लगे।
ओए। ल यता ल। गोल ल ल ल ल चालु। ल ल ल। ओए ल के हो? ल ल ल दौड्यो दौड्यो दौड्यो।
कता छ त्यहाँ? ल ल बस न त, बस, के हुँदैन, बस न बस न आनन्दले। केटा हाम्रो खेलाडी चाहिँ 2 सेकेन्डमा घाइते भएको छ एकजना। स्या स्या भएको खेला न खै, एक गोल त हान्नै पर्ने हुन्छ।
स्यासे हो म।
रोनाल्डोको लाएर छ बिल्ला हान्छ जस्तो, एक गोल पनि नहान्ने जस्तो। खै केटीलाई हान्दिनँ गोल, तिमीले हान्ने हुँदैन है। ल निशान भाइ सबलाई छला त हेर्नु तेरो स्किल, ल हेरौँ है, सबलाई छला त ल। पास पास यो भाइलाई लभली। ओ गोल, 2 गोलै छ भएन यार, 2 गोल भइसक्यो अब त यार। आमा, ल। खै तिमीहरू ल जाऊ जाऊ जाऊ।
पानी खाऊँ न यार।
उ देखा जाऊ।
यो त खेल्न पाएको छैन, हेर न फ्याँसेन फुफू भएको। पानी खानु गइसक्यो। के हामी खेल्ने? ल लभले लगा न लगा, ढान्ने होइन कि लाने हो? अरू कै? यिनीहरूले ढिलो गरेर हो नि। हान सन्ध्या, हान हान न। ल सन्ध्या पास then, ए तिम्रो साथीलाई पास दिने के? ए पास भने हेर हाने फेरि पास कि तिम्रो साथी हो क्या ऊ? भाइ इजी सल्लाह हेरौँ यसको स्किल अब। अह यसले जा नसके होइन यसले छ्या। ल हेर त यसले नसके। ल हेर त, ल जाऊ दुईजना लग लग लग। आइया गोल। यहाँ गेम चाहिँ भइरहेछ आज चाहिँ अलिकति अब सबैजना एकैचोटि पनि भएन, टाइमहरू कोही के कोही के भएर चाहिँ अलिकति भने जस्तो अलिक भएन है भाइ। ए बस्छ दुईजना छिराइदिनु हुन्छ अहिले। ल केटा दुईजना एकचोटि अङ्गल मार त। यो किपरहरू चाहिँ खत्रै छ क्या फेरि, आमामा चलपल छ है। त अलि छैन यिनीहरू जति यिनीहरूको लेभलमा। अब हामी केटाहरू खेल्नुपर्ने हुन्छ खतरा।
हाम्रो अविनाश सर जानु ए मासला।
सन्ध्या तिमी जाने? ढिलो भयो।
ल बाई।
ल आज अलिक म ढिलो आएँ, नेक्स्ट टाइम चाहिँ राम्रोसित खेल्नुपर्छ है।
यस्तो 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 यसको काम छैन, यस्तो उनीहरू स्पोन्सरहरूको। Bye bye. यो
यहाँ अलिक राम्रो ठाउँ छैन हामी भिडियो बनाउन जाने के?
नक्कलीहरू भिडियो बनाउने अरे तिमीहरू, सरी छैन यहाँ।
कहाँ छ ठाउँ भन्देऊ न।
ल ल ल ल है, हाम्रो किपर दाजु नै अगाडि बढ्नु भएछ। गोल। के हो सबैजना ट्यालेन्ट यता रहेछ अनि त्यस्तो भएन। गोल। यहाँ हाम्रो दाजु गोल। हाम्रो डल्ले दाइले गोल हाल्नुभयो। कडा हुँदो रहेछ।
थाहा छैन।
प्लिज आउट।
लभली गोल है, लभली सेप है। अनि के छ हाल खबर? अनि खतरा खेल्यो त आज, केही भएको छैन। अर्को पालि कहिले खेल्ने त? ल अर्को पालि नि खतरा खेल्नुपर्छ है। केटी केटी खेल्ने कि केटा केटी खेल्ने? सबैजना खेल्ने। ल ल, पोर्चुगलको फ्यान हो? हँ? ओहो, यता पनि हो?
रोनाल्डो गयो के भयो त? रोनाल्डोको छोरा आइहाल्छ नि।
सही हो। ल, मिठो गोल भाइ किप्पर है।
ल ल पानी कस्तो भयो गेम?
आजको अब अघि नै अर्को 1 घन्टा नि बुक गरेर राखिरहनु भयो। हजुर।
ओ बाहिर हिँड है, अब फोटोसुट चलिरह हो।
ल ल ल केटा है, ल ओके छ त।
ल ल ल ल
त्यो साथी चाहिँ तेरो को को हो खासमा?
साथी मेरो सबै साथीभाइ त हो नि, सबैजना साथीभाइ नै हो।
ल
भाइ त नि हेन्चे गर न, यो पनि साथी हो त नि, भन न।
यता पनि जस्तो नि
यो नि केटै हो, यो केटै हो भने यो।
खुसी लाग्यो मलाई, खुसी लाग्यो। त्योभन्दा पनि मोटो मान्छे देख्दाखेरि त यस्तो आनन्द हुन्छ कि।
तर अघिको दाइ तपाईँभन्दा मोटो थियो तर लम्बु थियो नि त।
त्यो भन्न पाइँदैन है त्यस्तो।
होइन
यस्तो पुड्के मान्छेले
त्यसो भन्न चाहिँ पाइँदैन।
चार्जै सकेछ यार।
होइन क्या, त्यो होइन नि, आफूभन्दा अलिक मोटो देखाएर आफूलाई आनन्द हुन्छ कि, आनन्द फिल आउँछ है।
अनि आफूभन्दा अग्लो देख्यो भने चाहिँ
अनि ऊ त्यो दाइलाई चाहिँ त्यो दाइभन्दा होचो देख्यो भने कस्तो हुन्छ होला?
त्यो दाइ पनि डेन्जर हुँदो रहेछ खुसी हुन्छ नि।
दिदी
लास्ट ढिलो आयो नि यार। ठ्याक्क गेम सकेपछि आयो तिमीहरू।
4 बजी हिँडेको, यहाँ आउँदाखेरि जामसाम यताउता फेरि घुमेर आयो क्या, म्यापले मलाई पुरै घुमाइदियो नि त यार।
तिम्रो मान्छे बाबलसम्म आउन नि म्याप हेर्नुपर्छ भने मेरो भाइ।
ए
बाबलसम्म आउन उसलाई म्याप हेर्नुपर्ने रे।
होइन दाइ, अब यसो यताउति झुकिएला नि त भनेर नि।
आज खास ढिलो हुनको कारण चाहिँ यहाँ आउँदै एउटा उसले गरेर भयो खास ढिलो हुनु चाहिँ, नभए अलिकति हामी चाँडै आइपुग्यो।
के के एउटा कुर्न पनि नसक्ने मान्छेले
कुर्न 4 बजी गेम छ नि, 4:10सम्म कसले कुरेर बस्छ भनेर त्यो हामी।
टाइम थियो नि त मान्छेको।
तिमी ढिलो किन गऱ्यो भन त खास?
म त बोल्नु उही जाने
हेलो, तिमीले अगाडि नै म बाहिर छु जाँदै गर्नु भन्नु सक्दैन थियो?
के म तपाईँ पर्खिने, म आइसकेँ तपाईँ किन गएको त्यहाँबाट?
ए ढिलो चाहिँ फेरि त आएको होस् नि, फेरि ढिलो चाहिँ त आएको होस् नि फेरि।
आउँछ त्यसो चाहिँ टाइम लगाउँदैन नि। म ढिलो आउनुको यता कुराइदियो नि त मलाई, त्यो हो नि त कारण अनि।
ए
ल ठिक छ केटा, आज फुटसल चाहिँ अलि सोचे जस्तो हल्का भएन, किनकि हामीले अलिक सिस्टमेटिक वेमा खेल्न सकेनौँ,
मंगलबार है,
एकचोटि फोटो हालिदिनु।
लेट भएको कारणले गर्दाखेरि केही छैन।
मङ्गलबार खेल्नु दादा,
नेक्स्ट फुटसल चाहिँ हामीले खतरा हान्छौँ।
मङ्गलबार मङ्गलबार
ल ल ल, मोटे भाइकोमा मैले भुँडी उड्ने गरी हान्छु नि मैले, आज ट्रेलर मात्रै देखाएको तिमीलाई।
मङ्गलबार बलामीमा खेल्नु भाइ त।
Bye bye.
जाऊँ न हौ।
लभली 2 गोल।
दुई गोल हान्ने यार,
अर्जेन्टिना अरे।
अर्जेन्टिना पो हो त।
अर्जेन्टिनाको नाक राख्नु पऱ्यो नि त अर्जेन्टिनाको।
ओइ घुमाउन लैजान, घुमाउन लैजान मलाई।
हँ कसलाई त बुढा भएको मान्छेलाई किन घुमाउनु?
त्यो बुढा देखेस्, बुढा देखेस्।
सिङ्गलहरूलाई, हामी सिङ्गलहरूलाई मात्रै घुमाउँछ।
म त्यो मोटेलाई भन्छु है त।
हस् भन्नु न।
चोबार गएर खेल्न आउनुपर्छ।
तिम्रो यहाँ गोल हुँदैछ, कृपया रेफ्री कहाँ हुनुहुन्छ?
ल
रेफ्री भाइ अर्को के गयो? अर्को खुट्टाले हान्नु, अर्को खुट्टा के काम?
ल अब एक्सर्साइज। अबदेखि सर दाइ भन्, सर दाइ भन्छ भन, सर दाइ भन्छु भन्नु नभन्नु, सर दाइ भन्नु, सर दाइ भन्नु नभन्नु, छिटो भन्नु, सर दाइ भन्नु, छोड्दै छोड्दैन यसलाई यत्तिकै राखिदिन्छ आज। सर दाइ भन्नु, सर दाइ भन्नु,
प्लिज यहाँभन्दा माथि चाहिँ सक्दिनँ यार।
सर दाइ भन्नु।
ल के सक्यो जुतेर
ए भाइ, यसले फेरि मलाई
उचाल्न सक्छ तपाईँले?
सकिहाल्छ अहिले हुन त अहिले थाकेको छ।
सक्दैन होला।
मैले लडाइदिन्छु कि।
ल केटा आजको फुटसल चाहिँ त्यस्तै भयो होइन, अन्त रमाइलो त रमाइलो भयो। तर निशान भाइलाई मैले मामूली स्पेसल इन्भाइट यसलाई गराएको थिएँ, तर यो आयो, प्राउड मोमेन्ट चाहिँ त्यही हो।
Oh my god.
अनि यसको विशेषता भनेको चाहिँ यहाँ चाहिँ गर्दा यसको विशेषता भनेको चाहिँ आफूले छवटा छ यसको औला, भाग्यमानी हो क्या यो, भाग्यमानीको मात्र हुन्छ क्या यार।
लक्ष्मी लक्ष्मी।
किपर बस्दाखेरि यसलाई किपर राख्यो भने फाइदा के छ भन्दा यस्तो सेक्दाखेरि हाम्रो त अब यहाँबाट गयो भने गोल हुन्छ, यसको गोल हुँदैन, यतिले पनि बचाउँछ, Plus point भनेर त्यो हुन्छ।
Yeah.
अनि
And like, share and subscribe एकैचोटि। यसले लाइक, यसले सब्सक्राइब एकैचोटि
यसो यसो देखा ल हामीले है, अरूले चाहिँ लाइक गरिदिनु होला भन्छ, यसले भनेपछि दुइटै हो क्या, लाइक र सब्सक्राइब भनेर मिठो छ।
लाइक सब्सक्राइब अन्डरस्टुड गर्नु होला।
अनि बढी त ल ओभर छ त अनि। ठिक छ, यो भाइ र हामी भनेको चाहिँ पहिला एउटै स्कुलमा हो, यो चाहिँ अलिकति तलै पढ्थ्यो, तलै क्लासमा अलिक धेरै डिफ्रेन्स थियो, तर पनि मामुले मनमा चाहिँ एउटा माया चाहिँ सेमै थियो भनौँ न होइन।
हामी धेरै
क्लास जे जस्तो भयो भने यसलाई चाहिँ यत्रो यत्रो थियो यो मामुले होइन, तर अहिले यसले अब ठिक छ यो भाइ मामुले चलपल छ।
हाम्रो चाहिँ राम्रो
बाफलको मामुले छोटा डन भन्यो भने यो के भन्नु पऱ्यो त, सक्यो क्या।
यस हजुर।
बाफलमा छोटा डनको नाम लियो भने भाइ सक्यो क्या, यसको नाम क्या छोटा डन।
ल गाइस त्यही हो, फेरि फेरि भेटेर राखौँला।
ल अब यो चाहिँ बिदाई हुन लाग्छ। अब नेक्स्ट म्याच अथवा अरू के यताउति के भयो भने यसलाई म बोलाउँछु, अनि यसलाई चाहिँ अब पुऱ्याउन को जान्छ है, जाऊ यसलाई पुऱ्याइदिए।
ल
अलिकति यसलाई भिआइपी फेसिलिटी दिएँ है, अरूलाई
ल बाई बाई।
ल डट बाइकमा, डट बाइकमा।
दिएन पनि नदिए होइन भाइ, यसलाई चाहिँ भिआइपी फेसिलिटी दिएन भाइ। त डट बाइक चलाउँछ भने तँलाई म दिन रेडी छु मेरो बाइक पुऱ्याउन।
पर्दैन नै भयो,
किन त टेन्सन नगर्नु, बाइक पुऱ्याउनु त। ए यो त यो भारी रहेछ यार बाबु।
ल।
यो कुकुर किन जोस्छ भाइ?
खाइदिन्छ क्या खतरा सक्यो।
मलाई बहुत त ल सक्छ सक्छौ। ल साथीहरू है, वेदर चाहिँ अहिले यस्तो छ है, मामफुली बिहानदेखि पानी परेर हैरान छ, हैरान, एकदमै हैरान अवस्था छ। ए यस्तो भयो साथीहरू है। मेन कहानीमा ट्विस्ट चाहिँ कहाँनिर आयो भन्दाखेरि चाहिँ हिजो फुटसल 4 to 5 होइन, 5 बजीसम्म फुटसल सकिसकेपछि सबजना आफ्नो घर आयो। अनि म बेलुका घर आइसकेपछि यसो टिकटक चलाउँदाखेरि ल्यान्सी टिकटकमा लाइभ रहेछ। अनि लाइभमा चाहिँ उसले अब आफ्नो भ्युवरहरूलाई चाहिँ होइन कस्तो खालको कुरा गरेको रहेछ भन्दाखेरि, छ्या आज बेकार गएछ फुटसल, मेरो मुड खराब भयो, दाइना तुईको गेम जाब गएर 10 मिनट खेल्न पाएँ, त्यो त्यति जाबोको लागि को जान्छ त्यो लौडा लसुन। त्यसपछि अनि अबदेखि म अविनाशसँग म भ्लग बनाउँदिनँ, यताउति लौडा लसुन कुराहरू गरिरहेको रहेछ होइन। अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उसलाई मैले पिकअप गर्न जाँदाखेरि अब ऊ नआइसक्यो, अति नै ढिलो गरिदिइसकेपछि चाहिँ म त्यहाँबाट निस्केँ होइन। अनि 4 देखि 5 को हाम्रो गेम थियो, 4 त्यहीँ बजिसकेको थियो भनेपछि 5 देखि 6 को पनि गेम खाली रहेछ होइन। भाइलाई मैले फोन गरेर सोधेँ, तपाईँले भ्लगमै सबै कुराहरू क्लियरै छ। अनि मेरो प्लानिङ चाहिँ म त्यहाँबाट फुटसल जति बजे पुगे पनि फुटसल पुगेर अनि 5 देखि 6 को पनि मैले गेम लिन्छु भनेर मैले सोचेको होइन। तर जब म उता गएँ, त्यहाँ जाँदाखेरि 4 देखि 5 को मात्र गेम हाम्रो मिल्ने भयो, 5 देखि 6 को हाम्रो गेम नमिल्ने भयो। भनेपछि त मामफुले अब ऊ नै ढिलो आएको छ, 4 देखि 5 को गेममा मामफुले 4:40 तिर आएर अनि कति मिनट खेलाउने त यार गेम होइन र? 2 घन्टा खेलाउने गेम 20 मिनटको 20 मिनट टाइम हामीसँग बाँकी छ। अब यस्तो हो, अब गल्ती उसकै छ केटा भएर भ्लग तिमीहरूले क्लियर छर्लङ्गै हेरेछौ होइन। अब उसले ठुलो कुरो गर्छ, उसलाई चित्त बुझेन भने मलाई त्यसमा केही पनि भन्नु छैन हेर केटा। मेरो काम भनेको सबैलाई समेट्ने हो होइन। हिजो मैले सबैलाई समेट्न खोजेको हो, अझ उसले ढिलो गरिदिँदाखेरि अझ धेरैजनालाई मैले समेट्न सकिनँ होइन। अनि मेरो प्लानिङ भनेको चाहिँ फुटसल खेलिसकेपछि चाहिँ सबैजना सँगै बसेर खाजासाजा खुवाएर सबैलाई पठाइदिन्छु भन्ने मेरो प्लानिङ थियो। तर अगाडि नै अब मामूली दिमाग यति ह्याङ भयो कि त्यो भ्लग पनि होइन यता गन्जागोल गन्जागोल भयो। मैले एउटा सिस्टमेटिक वेमा सोचेर हिँडेको हुन्छ नि त, यति बजे यो गर्छु, यति बेला यो क्लिपहरू खिच्छु, यति बेला यो गर्छु, योसँग यो गर्छु भनेर सबै सोचेको थिएँ। तर हतार हतारमा एकदम रसमा भयो, भ्लग पनि भनेको जस्तो पनि भएन। ठिक छ, त्यो त केही भएन होइन। तर मामूली उसले आएर टिकटकमा ठुलो कुरो गर्यो, अब ठिकै छ। अब सबैजनाको चित्त बुझाउन पनि सकिँदैन केटा हेर। मेरो तर्फबाट अब सबैलाई चित्त बुझाउने 100% थियो। अब मेरो 100% हुँदा हुँदै पनि कसैलाई चित्त बुझ्दैन, कसैलाई मसँग भ्लग गर्नु छैन भने म कसैलाई मामूली आउनुहोस् जेउ जेउ गर्ने मेरो बानी छैन हेर केटा। म नराम्रो पनि कसैलाई गर्दिनँ, राम्रो गर्दा गर्दै पनि अब उनीहरू चित्त बुझाउँदैनन् भने त मलाई यो विषयमा केही पनि भन्नु छैन होइन। अनि मैले कोल्याब भनौँ न धेरैजनासँग आजभोलि अब टोटल्ली भ्लग त कोल्याबमा मात्रै चलिरहेछ नि त। मेरो सोलो भ्लगहरू फाटाफुट्ट, बाँकी सबै कोल्याब मैले गरिरहेको छु होइन। अनि अस्तिको लाइभमा चाहिँ ल्यान्सीको कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले गरेर चाहिँ अविनाश चलेको हो जस्तो कुरा क्या उसको चाहिँ होइन। ल्यान्सीले गरेर अविनाश भ्लग्स चलेको अरे क्या, नभए अविनाश भ्लग चल्दैन थियो अरे। 5 वर्ष अगाडिदेखि कन्टिन्यू दुःख गरेर मामफुले यतिकोसम्म लिएर आएको हो क्या। मेरो अगाडिको जर्नी त मामफुले उसलाई थाहा नै छैन, त्यो त अब पुरानो भ्युवरहरू छ उहाँहरूलाई थाहा छ। मैले युट्युबमा मामफुले के के मात्र गरिनँ होला क्या, प्र्याङ्क भिडियो गरिनँ कि होइन, पब्लिकमा भिडियो बनाइनँ कि, गिभ अवे भिडियोहरू गरिनँ कि, मामफुली राइड भ्लग, इनड्राइभ भ्लग, लौडा लसुन के के गरेको छु त्यो मामफुले अब त्यो हेर्ने पहिल्यैदेखि सपोर्ट गरी आउनेहरूलाई थाहा छ होइन। अनि अब उसले गरेर म चलेको कि अब मैले गरेर को चलेको हो त्यो त अब भ्युवरहरूलाई प्रष्ट थाहा छ है। अनि भनौँ न अब ल्यान्सी मामफुली मेरो भ्लग कति आउँदा मेरो भ्लगमा ऊ आउँदाखेरि मेरो सब्सक्राइबर भनेको 95K plus भइसकेको थियो, लगभग लगभग हामी 100K पुग्न लागिसकेको थियो होइन। अनि मामफुले अब ठिक छ, उसले गरेर म चलेको जस्तो लाग्छ होइन। अब उसको पनि हल्का फुल्का भ्युवर भयो, अहिले हल्का फुल्का सपोर्ट आयो, लाइभमा यसो 50-100 जना मान्छेहरू आयो। त्यसको मतलब उसले आफूले आफूलाई मै हुँ मामफुली, मै हनुमान होइन, मैले लङ्का जलाएको मेरो चाक रातो टाइपको उसले आफूलाई सोध्छ भने मलाई त्यसमा केही भन्नु छैन केटा हो, सोच्नुले सोच है, त्यो विषयमा केही भन्नु छैन। उसलाई मामफुली हेर, मलाई ल्यान्सीसँग केही पनि प्रब्लम छैन है। म लाइभमा आएर कसैको बारेमा मलाई नानाभाँती भन्ने चित्त नबुझेको कुराहरू यो त्यो पोख्ने मान्छे पनि होइन म है। तर उसले लाइभमा आएर त्यसरी कुराहरू पोखेको छ होइन, अब भ्लग नबनाउने यहाँ त्यहाँ यता भनेको छ भने ओके, त्यसमा मलाई केही पनि छैन होइन। आफ्नो इच्छा हो, मैले कसैले जबरजस्ती गरेर मसँग भ्लग गर मैले भन्ने कुरा पनि हुँदैन होइन। आफ्नो इच्छा हो, मसँग कोही कोल्याब गर्न आउँदाखेरि उनीहरूलाई फाइदा हुने हो, हेर मलाई मात्र पनि फाइदा हुँदैन केटा हो। ल तिमीहरू ल्यान्सीलाई मामफुली तिमीहरूले अहिलेसम्म कहाँ देखेको थियो मेरो भ्लगभन्दा अगाडि होइन? भनेपछि ऊ मेरो भ्लगमा आएर चल्यो कि म चाहिँ चलेँ त ऊ मेरो भ्लगमा आएर, त्यो त प्रश्न छ त यार केटा हो। त्यो कुरामा त मलाई के भनेर पर्दैन क्या। मैले जतिजनासँग पनि कोल्याब गरेको छु नि त्यो मध्ये कसले चाहिँ भन्न मिल्छ मैले गर्दा अविनाश चल्यो भन्दाखेरि चाहिँ ईशा ब्याडीले चाहिँ अलिअलि भन्न मिल्छ उसले होइन, त्यो स्वाभाविक म मान्छु। किनकि मैले फर्स्ट लेडिजसँग कोल्याब त्यसरी गरेको भनेको ईशा ब्याडीसँग हो होइन, अलिकति धेरै भ्युज गएको भनेको फर्स्ट भिडियो उसमा हो। अब त्योभन्दा अगाडिको मेरो इनड्राइभको मेरो आफ्नै जर्नी त त्यो छुट्टै छ, त्यो कुरा नगरौँ होइन। कोल्याबकै कुरा गर्ने हो भने चाहिँ ईशा ब्याडीले चाहिँ मलाई भन्न सुहाउँछ, मैले गर्दाखेरि यो मान्छे हल्का हाइप चलेको पनि उसले पनि भन्न मिल्दैन, जस मैले गर्दा हल्का ऊ हाइपमा आयो पहिलाभन्दा होइन, हल्का स्लो चलिरहेको थियो, हल्का फास्ट ग्रो भयो भन्न चाहिँ एकदम स्वाभाविक हो ईशाले। तर त्यो बाहेक कसैले पनि त्यो भन्न चाहिँ सुहाउँदैन है। ईशाले किन सुहाउँछ भन्दाखेरि ईशाको मामफुले भनौँ न पहिल्यैदेखि ऊ एकदमै भाइरल रहेछ, मलाई पनि थाहा थिएन। उसको इन्स्टामै फलोवर टन्नै थियो होइन, इभन मेरै थिएन उसको जति, अहिले पनि छैन। उसको चाहिँ चलपल एकदमै धेरै थियो, धेरैले मलाई भन्दा पनि उसलाई चिन्ने रहेछ, ईशालाई धेरै चिन्ने रहेछ होइन भ्युवरहरूले। अनि मामूले अब ल्यान्सीले चाहिँ त्यो भन्न सक्दैन हेर केटा हो है। ठिक छ तर नसुहाउने चिज उसले बोल्यो भने केही छैन, मलाई अझै पनि केही प्रब्लम छैन क्या, ल्यान्सीसँग पनि छैन, कोहीसँग पनि छैन होइन। ठिक छ, ऊ अब फर्दर अब भोलिको दिनमा ऊ मसँग भ्लग गर्न चाहन्छ, कोल्याब गर्न चाहन्छ भने it's okay, म रेडी छु होइन। मबाट केही साथ सपोर्ट उसले माग्छ, अब के भोलि उसले केही गर्न खोज्ला केही होला यताउति सपोर्ट खोज्ला भने ओके गरिदिन्छु, होइन भने होइन नबनाउने भ्लगलाई ठिक छ। अब मै हुँ सोध्छौ भने चाहिँ सोच, म केही पनि भन्न सक्दिनँ। त्यही हो, मैले बुझाउनु खोजेको कुराहरू चाहिँ यति हो है। अब म आफूले अब कसैको रिस गर्ने होइन, घमण्ड गर्ने, घमण्ड देखाउने मान्छे पनि म होइन क्या होइन। तर उसले मामूले त्यसरी कुरा लाइभमा आएर गरेको कारणले गर्दाखेरि चाहिँ फ्याक्ट कुरा चाहिँ मेरो तर्फबाट चाहिँ यही नै हो, त्योभन्दा बढी चाहिँ केही पनि छैन होइन। अब त्यो फुटसलको कुरामा ऊ रिसाउनु पर्ने त मामूली 0% छ क्या, ऊ रिसाउनु पर्ने, उल्टो म रिसाउनु पर्ने हो मामूली होइन। तर पनि अब त्यत्रो भ्लग गर्न बाँकी छ, त्यत्रोजना आछ होइन, अब जे हुनु भइसक्यो भनेर चाहिँ मैले गरेको हो। अब उल्टै ऊ रिसाउँछ, आफू गल्ती पनि आफै गरेको छ, रिसाउँछ पनि ऊ नै भनेपछि चाहिँ फक अफ भन्दै आजको लागि बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला मामूले।
अरूको कुरा त सुनेर दौडिनु दौडियो चारतिर, चौर परेसी पो थाहा।